सिस्टर, मेरो घर ललितपुर हो। म चाहिँ पोहोर पनि आएको थिएँ साइकल र्यालीमा होइन, एकदमै रमाइलो भयो। मलाई यो रनमा लानु अझ धित मरेको थिएन कि मसँग आउने साथीहरू किन जाने फेरि फेरि भनिरहेको थियो। मैले चाहिँ मलाई धित मरेको थिएन, फेरि आउँछु भनेर आएँ होइन। फेरि पछि पनि उहाँहरू आउनुभयो कि रमाइलो भयो।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ त्यो आउनु अघि पनि एकदम हात पोलिरहेको थियो पुरा, यहीँ यस्तो थियो होइन।
अँ, हजुर हजुर।
अनि नआउने भनेर भनिसकेको थिएँ। मसँग मेरो भाइ एकजना नयाँ राइडर थियो, उहाँ चाहिँ दिदी म त पुरा रेडी भइसकेको छु, अब म त जाने तयारमा छु भनेपछि मलाई झन् उसको लागि भने मलाई आउनु झन् मलाई उसो भयो कि जोस आयो।
हजुर हजुर।
अनि मैले त्यतिखेर म फेरि 8 बजेतिर फेरि फ्रेस भएर म फेरि फोन गरेँ, गाडी रिजर्भ गरेँ।
अँ, हजुर हजुर।
अनि त्यसपछि आएँ। अनि त्यो भाइले एकदम खुसी भयो कि दिदीले गर्दा म आएँ, दिदी तपाईँलाई एकदम धन्यवाद भन्नुभयो।
अँ
यहाँको मैले थुप्रै साइक्लिस्ट भाइहरू, नयाँ नयाँ भाइहरू भेट्न पाएँ, एकदम रमाइलो भयो।
अँ।
म चाहिँ साइकल चलाउनुभन्दा पहिला होइन थानकोट पनि कटेको थिएन कि है।
हजुर हजुर हजुर।
हाम्रो नेवार कम्युनिटीमा एकदम गाह्रो छ घरबाट बाहिर आउनु, तर मैले चाहिँ हिम्मत भएर बाहिर आएँ र मेरो श्रीमानले पुरा सपोर्ट छ।
हजुर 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 हजुर। हजुरले यो साइकल चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो त हजुर?
मैले भयो 2018देखि गरेको, 2018। हजुर हजुर।
2018देखि होइन? अनि हजुरलाई यो साइक्लिङ गर्ने इच्छा चाहिँ कसरी भनौँ न जाग्यो अथवा सुरुवात कसरी भयो हजुरको?
ए मेरो घर चाहिँ मङ्गलबजार हो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ प्रायः गरी साइकल र्याली भइरहन्थ्यो कि, त्यसपछि मैले देखिरहन्थेँ, एकदम रहर लाग्थ्यो मलाई। अनि त्यही लहै लहैमा म पनि अब साइकल चढ्छु भन्ने चाहिँ होइन मनसितले कुरा गरेँ, श्रीमानले साइकल किनिदिनु भयो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ चलाउनु सुरु गरेँ।
हजुरले अहिलेसम्म कहाँ कहाँ यो साइकल राइडहरू कति टाढासम्म गर्नुभयो, कहाँ कहाँसम्म पुग्नुभयो?
मैले चाहिँ अस्ति भर्खरै 17 गतेदेखि होइन, कार्तिक 17 गतेदेखि मैले महाकाली मेची गरेँ। त्यसपछि त्योभन्दा पहिला पोखरा गएँ, लुम्बिनी गएँ होइन। अनि सिन्धुली जनकपुर हुँदै गढीमाईदेखि सिमरनगढसम्म गएँ।
हजुर हजुर हजुर
अनि उदयपुर, हेटौँडा, जस थुप्रै ठाउँमा गरेँ।
हजुर। यति धेरै हजुरले यति धेरै राइड गरिसक्नु भएको छ होइन, हजुरको अनुभवमा यो साइकल अब हामीले चाहिँ अब आउने पुस्ताहरूले चाहिँ किन चढ्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
हजुर। अब आउने पुस्ताहरू चाहिँ किनभने यसमा टाइम पनि म्यानेज हुन्छ, हेल्थ पनि हुन्छ, मनी पनि सेभ हुन्छ कि, त्यो भएर एकदमै यो एकदम इम्पोर्टेन्ट छ।
हजुर हजुर। यसले
पहिला मैले साइकल चढ्नुभन्दा पहिला म श्रीमानसँग डिपेन्ड हुन्थेँ कि हरेक कुरा मलाई पुर्याइदियो भन्ने, कुर्नुपर्ने, लुगा लाउने आउनु, घरमा एकदम कलर टेन्सन हुन्थ्यो कि।
हजुर
अहिले त म एकदम फ्रिडम लाइफ बिताइरहेको छु कि कसैले कुर्नु पर्दैन, आफ्नो उसमा जान जान पाइरहेको हुन्छु।
हजुर हजुर। यो साइकलको माध्यमबाट चाहिँ एउटा स्वास्थ्य, पर्यटन र पर्यावरणलाई पनि यसले सहयोग पुर्याउँछ होइन?
एकदमै ठुलो सहयोग पुऱ्याइरहेको छ।
धेरै अथवा जुन हाम्रो इन्धनबाट हुने जुन खर्चहरू पनि यसले चाहिँ केही हदसम्म कटौती गर्छ होइन?
एकदम कतरी भइरहेको छ।
अहिले हजुरको उमेर भन्न मिल्छ भने हजुर कति वर्ष उमेर हुनुभयो अहिले?
मेरो उमेर त 50 प्लस, 52 53 एजमा हाराहारीमा छु म।
है, यति धेरै उमेर हुँदा हुँदै पनि हजुर यति सहजसँग यो नेपाल यात्रामा साइकलमा हरेक कार्यक्रमहरूमा छुटाउनु भएको छैन होइन?
हजुर छैन।
भनेपछि अब हजुरको विचार चाहिँ अब यो चाहिँ आफ्नो निरन्तर चाहिँ कायमै राख्ने होइन त?
मैले सकुन्जेलसम्म म साइकल नछोड्ने भन्ने प्रणमा छु।
हजुर, धन्यवाद। अनि अब आउने भनौँ न युवा पिँढीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ म चाहिँ सबैलाई साइकल चढ्नु, साइकल किन्नु होइन। अहिले चाहिँ एकदम गाह्रो भएको छ, फाइनेन्सियल पनि सपोर्ट गर्छ साइकलले होइन, टाइम पनि म्यानेज हुन्छ, कसैको पनि भरमा बस्नु पर्दैन, हेल्थ पनि एकदम राम्रो हुन्छ।
हवस्, धन्यवाद, आफ्नो जानकारी गराउनु भयो, धन्यवाद।
Thank you.